दर्शकहरू, यो जुन अहिले हामीले लगातार तपाईँलाई रिपोर्ट गरिरहेका छौँ पहिरोको पीडितहरूको है, र यही क्रममा आज हामी कौले वार्ड नम्बर 6 अनि यो चाहिँ बिच कौले भनिँदो रहेछ। यहाँनिर हामी माझ एकजना बहिनी हुनुहुन्छ, उहाँको नाम चाहिँ हो सिमरन तामाङ है बहिनी, सिमरन तामाङ।
हजुर।
अच्छा, यहाँ चाहिँ तपाईँको के भएको छ अहिले, अवस्था के छ? घर यहाँ पहिरोले बिगार्यो भनेर हामी सुन्दैछौँ है, के भएको छ अलिक बताइदिनुहुन्छ?
हजुर। यो पछिको वाल झरेर चाहिँ सबै भित्र आएको छ, अन्त सबै ड्यामेज भइरहेको छ।
ए अन्त घरमा चाहिँ को को हुनुहुन्छ?
म एक्लै छु।
एक्लै हुनुहुन्छ?
हजुर।
के गर्नुहुँदैछ अहिले तपाईँले? मतलब आमा बाबा चाहिँ कहाँ हुनुहुन्छ?
आमा बाबा खस्नु भएको पहिल्यै।
कुन सालमा?
डिसेम्बर 2 तारिक थियो, अन्त त्यतिखेरै 3-4 इयर्स भयो।
3-4 इयर्स भयो है।
हजुर।
अच्छा, भित्र देखाउनुहुन्छ तपाईँले? यहाँ भित्र देखाइदिनुहोस् त।
दादा आउनुहोस् न।
र यहाँनिर सिमरन तामाङ जो कौले बिच गाउँको एकजना उहाँ एक्लै बस्नु हुँदो रहेछ। अन्त उहाँको घर पनि अहिले हामीले सुन्न आयो कि यहाँ हेर्नुहोस्, पहिरोले क्षतिग्रस्त बनाइदिएको रहेछ, यति मायालाग्दो अवस्थामा छ घर। उहाँ छोरी मान्छे एक्लै बस्नु हुँदो रहेछ यो घरमा पनि।
सुप्रिया नाना यहाँ माथि हुनुहुन्छ, यतापट्टि जानुहोस् हो, उकालो यहाँ माथि हुनुहुन्छ ल।
अन्त उहाँले अब कुनै गुहारहरू नपाइसकेपछि चाहिँ अहिले हामीलाई मिडियालाई गुहार लाउनु भएको छ र हामी भोइस अफ मिरिक टिम चाहिँ यति बेला यो घरमा आइपुगिसकेका छौँ। बिच कौले भन्दो रहेछ र घर चाहिँ एकदमै नाजुक अवस्थामा देखा पर्यो। यहाँ चाहिँ के थियो बहिनी, यहाँ जो झरिरहेको जग्गामा चाहिँ?
यहाँनिर चाहिँ बेड थियो, पहिला चाहिँ हामी यतैपट्टि सुत्थ्यौँ।
यतै सुत्थ्यो।
हजुर, त्यतिखेर चाहिँ पानी परेको कारणले गर्दाखेरि चाहिँ यतापट्टि सुतेको थियौँ त्यही दिन, नभए त पहिल्यैदेखिको यतैपट्टि सुत्थेँ। यहाँ सानो हाम्रो किचनै थियो, सानो बेड थियो।
किचनै थियो।
हजुर।
अच्छा, अन्त अहिले चाहिँ तपाईँले को कोलाई भन्नुभएको छ यो विषयमा यस्तो भइरहेको छहरू भनेर?
मेरो फर्स्ट सपोर्ट चाहिँ रितेश दादा हुनुहुन्थ्यो, रितेश दादाले नै गर्नुभएको। म उता पढानेर क्याम्पमा बस्थेँ नि त, अन्तखेरि दादा त्यहीँ आउनुभएको थियो।
अच्छा।
दादाले मलाई भेट्नुभयो, अन्तखेरि सोधीखोजी गर्नुभयो। अन्त मेरो फर्स्ट सपोर्ट चाहिँ दादै हो। अन्त दादाले नै सबै अन्त मिलाइदिनु भएको यता उता। अन्त दिदीहरूको पनि कल आउनुहुन्छ, अन्त भन्नुहुँदै थियो आज एकजना दिदी पनि आउनुहुन्छ भनेर।
अन्त अहिले के के जरुरत छ बहिनीलाई? मेन चाहिँ कहाँ क्याम्पमै बस्नु हुँदैछ?
म हिजो अस्ति आएको क्याम्पबाट चाहिँ यतापट्टि मेरो यो घरको पनि सबै बुझाउनु पर्थ्यो म्युनिसिपालिटीमा। अन्तखेरि एक्लै छु म घरमा त। अन्तखेरि अब त्यहाँनिर बस्नु कि यहाँनिर अब सबै हजुर त्यस्तो भयो।
घर हेर्नुभयो।
अन्तखेरि म हिजो चाहिँ म्युनिसिपालिटी गएर सबै फर्महरू त्यहाँनिर बुझाएर चाहिँ आएको। अहिले म चाहिँ घरमा चाहिँ बसेको छुइनँ, यता माथि बडाबडीहरूकोमै बस्दैछु अहिले फिलहाल चाहिँ।
अच्छा, यता पछाडि देखाउनुहोस् त। यहाँनिर तपाईँ हिँड्दै जानुहोस्, पछाडि चाहिँ कसरी झरेको, कताबाट झरेको त्यो पनि अलिकति बताइदिनु होला। यहाँ हुनुहुन्छ सिमरन बहिनी है, यहाँ उहाँको एक्लै, उहाँ पनि एक्लै बस्नु हुँदो रहेछ। अहिले यस्तो धेरै हाम्रो समाजमा यस्तो भाइ बहिनीहरू छ जो एक्लै बसिरहेछ र उहाँहरूलाई एकदमै आवश्यकता छ। यसरी पहिरो माथिबाट झरेको रहे निकै डरलाग्दो नै भएको रहेछ हुन चाहिँ।
यो सबै माथिबाट झरेको, यो भित्र पसेको छ रुमभित्र।
अन्त यहाँ घर चाहिँ रुमभित्र जहाँनिर चाहिँ बहिनी सुत्नु पनि हुन्थेछ, एउटा बेड पनि थिएछ र त्यहाँनिर किचन पनि थिएछ। अहिले एकदमै नाजुक अवस्था छ।
हजुर।
र बहिनी तपाईँलाई अब के के को सपोर्ट छ यति बेला, के के आवश्यकता छ अहिले?
मलाई मेन त घरकै छ।
घरको चाहिँ एकदम। अन्त अरू
हजुर, घरको चाहिँ एकदम जरुरत छ,
कस्तो घर चाहिन्छ तपाईँलाई, कस्तो टाइपको, अनि अन्य के के सपोर्टहरू चाहिन्छ? जस्तै अब रासिनहरू छ कि छैन अहिले, सौदाहरू?
अलिअलि छ।
अन्त लुगाहरू छ?
हजुर, अलिअलि छ लुगाहरू पनि।
मतलब सबै छ तर कम्ती मात्रामा है, आवश्यकता त अवश्य हुन्छ न।
हजुर।
र हेर्नुहोस् दर्शकहरू, यहाँ सिमरन तामाङ कति वर्ष पुग्नुभयो?
म हिजो 20।
20 है।
हजुर।
र आउनुहोस् अगाडि, घर अगाडि आउनुहोस्। उहाँ एक्लै हुनुहुन्छ, उहाँ एकदमै बिचरा यो पहिरोले गर्दाखेरि अहिले घरमा पनि बस्नु भएको छैन रहेछ, अहिले रिलिफ क्याम्पमा हुनुहुँदो रहेछ अहिले चाहिँ। र पहिरो आएर देखाइदिनु त के के छ।
यतापट्टिबाट पनि देख्नुहुन्छ,
अन्त घर आइसकेपछि अब एकैजना हुँदाखेरि उहाँको अब सम्पर्क गरिदिने है, उहाँलाई अब धेरै सहयोगको हातहरूको आवश्यकता छ। उहाँ एउटा छोरी चेली घरमा एक्लै बस्छ, उहाँको आमा बाबा पनि हुनुहुन्न रहेछ।
यो यता दुईपट्टिबाट, यतापट्टिबाट पनि उतापट्टिबाट, यो माथिबाट पनि झरेको, उतापट्टिबाट पनि झरेको, दुईपट्टिबाट।
बताउनुहोस् त के के भएको छ? दुईपट्टिबाट झरेको छ है।
हजुर।
त्यो दिन चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ? मतलब जब पहिरो आयो यो हुँदाखेरि चाहिँ सुति नै राख्नु भएको थियो?
घरमै थिएँ। हजुर, सुति नै रहेको थिएँ त्यतिखेर चाहिँ। उतापट्टि सुतेको थियौँ अर्कोपट्टिमा। अन्तखेरि त्यो पनि ठुलो पानी परेर त्यहाँपछि त्यो आवाज आयो नि त, यतापट्टि हाम्रो छानाको छ नि त, त्यो ढुङ्गाहरू झरेको चाहिँ आवाज आयो। अन्तखेरि यस्तो बाहिर निक्लेर हेरेको थिएँ, त्यो पनि लाइटहरू पनि थिएन, त्यो टर्च थियो सानोबडे, त्यही टर्च लिएर बाहिरपट्टि हेरेको थिएँ। अन्तखेरि चाहिँ त्यो पहिरो जाँदै रहेछ, त्यहाँदेखि डर लाग्यो बेलुकै। अन्त माथिनिर गएर बसेको। अन्त बिहान आउँदाखेरि चाहिँ यस्तो भइरहेको थियो घर।
यस्तो भइरहेको थियो। मतलब जुन दिन यस्तो घटना घट्यो तबदेखि चाहिँ तपाईँ रिलिफ क्याम्पमै हुनुहुन्छ?
हजुर। हजुर।
रिलिफ क्याम्पमै जानुभयो?
हजुर, त्यहाँनिर भोलिपल्ट दादाहरू ल्याउनु आउनुभएको थियो, अन्तखेरि त्यहाँनिरै लानुभयो।
अच्छा, गाउँ समाजहरूले सहयोग गर्नुहुँदैछ कि छैन?
गर्नुभएको छैन, त्यति सपोर्ट आएको छैन,
त्यति सपोर्टहरू आएको छैन है? मेन सपोर्ट चाहिँ अब तपाईँलाई उहाँ अब यहाँ बहिनीको कुरा तपाईँले सुनिहाल्नुभयो, सिमरन तामाङ हुनुहुन्छ, उहाँ एक्लै छ यो घरमा र उहाँलाई धेरैभन्दा धेरै सहयोग गरिदिनुहुन्छ भन्ने हामी निवेदन गर्न चाहन्छौँ। जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ भोइस अफ मिरिकमा जोडिराख्नु भएको, उहाँको घर चाहिँ यहाँ काउले बिच गाउँ भन्दा रहेछ र उहाँलाई एकदमै अहिले सहयोगको खाँचो छ, किनभने घरमा एक्लै हुनुहुँदो रहेछ। कति सालदेखि तपाईँ एक्लै हुनुहुन्छ?
धेरै भइसक्यो।
धेरै भइसक्यो है।
हजुर, मेरो माध्यमिक हुनु आँट्दाखेरि मतलब सेन्टअप हुन आँटेको थियो, त्यतिखेरै मेरो बाबा खस्नुभएको सेन्टअप हुन आँट्दाखेरि।
अच्छा, अन्त आय स्रोत के छ अहिले घरमा?
अन्त त्यहाँपछि
इन्कमहरू कसरी जीवन धान्नु हुँदैछ?
मेरो दादा हुनुहुन्छ, दादा चाहिँ उता बेङ्गलोरमा हुनुहुन्छ, एक सालहरू हुन आँट्यो काम गरेको, अन्तखेरि त्यही हुनुहुन्छ, त्यही अलिअलि हुन्छ त्यस्तै।
उहाँले नै पठाइदिनु। अन्त तपाईँलाई फर्दर एजुकेसन क्लास 12 सक्नु भएको भन्नुभएको होइन?
हजुर,
अब इच्छा छ कि छैन पढ्ने?
मलाई त कोर्सहरू गर्ने इच्छा छ, पार्लर।
के के गर्ने इच्छा छ? पार्लरिङहरू गर्ने इच्छा छ?
हजुर।
तपाईँलाई कसैले पार्लरिङको कोर्सहरूमा पनि सपोर्ट गर्नुभयो भने तपाईँ गर्नु इन्ट्रेस्टेड हुनुहुन्छ?
हजुर, गर्छु।
ल, यो सुनिहाल्नु भयो होला है। उहाँलाई अब धेरै एउटा उहाँ शिक्षितै हुनुहुन्छ, क्लास 12 पढेर, तर कतिवटा आफ्नो व्यक्तिगत परिस्थितिले गर्दाखेरि उहाँ जुन आफूले चाहेको कोर्सहरू पनि गर्न पाउनु भएको छैन। हुन त अब उहाँलाई अहिले सबैभन्दा ठुलो त उहाँले अहिले हामीले भनिसक्नुभयो, उहाँलाई सबैभन्दा ठुलो जरुरी भनेको नै यति बेला घरको जरुरी छ, उहाँले अन्य भन्नुभएको छैन। र पनि एकैजना घरमा छोरी चेली हुँदाखेरि अब सबैजनालाई पढ्ने पनि इच्छा हुन्छ, तर उहाँको आमा बाबा पनि हुनुहुन्न रहेछ। र अन्य के भन्नु चाहनुहुन्छ अन्तिममा? अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ, तपाईँको सम्पर्क नम्बर पनि बताइदिनुहोस् त।
चाहिँ मेरो नम्बर चाहिँ 8101463358।
58। यसमा चाहिँ तपाईँलाई कसैले सपोर्ट गर्नु पऱ्यो भने कन्ट्याक्ट गर्दा भयो है।
हजुर। हजुर।
अन्त के के आवश्यकता छ लु खुलेर भन्नुहोस् तपाईँले, अब सबैले सुन्छ यो होइन, सुनिसकेपछि अब सपोर्ट गर्नुपर्ने हुन्छ, ल भन्नुहोस् त।
हजुर, मलाई जरुरत त छ, सबैकै छ।
भन्नुहोस् खुलेर के के जरुरत छ, भन्नुहोस्।
मेरो मेन चाहिँ अहिले घरै हो, अन्तखेरि अहिले त म अरू घरमा बस्दैछु, अन्त त्यही हो, मेन चाहिँ घरकै जरुरत छ मलाई। अरू पनि धेरै छ इच्छाहरू, तपाईँहरूले जे सहयोग गर्नुहुन्छ त्यही ठिकै छ।